मोखलाको मेला, हामी जन्माष्टमीको मेला। यहाँ पानी परेर छाता ओढेर जानु परिरहेको गाइस। यो अहिलेको 2 बजिसक्यो बज्नु त, हामी अब त्यही पनि यसो मेला लाग्छ भनेर गएर छौँ। त्यो हाम्रो तिलक भाइ छ होइन, हामी दुईवटा चाहिँ गएर भिडियो खिच्छौँ भन्ने उद्देश्य छ। अब साथीहरू हेरौँ पानी कतिको पर्ने हो, मेला कतिको लाग्ने हो। ल बाँकी मेला भेट्छौँ हामी। हेर्नुहोस् गाइस, यो 2:15 बजेको माहौल हो, पुरै अँध्यारो भएर पानी परेर गाह्रो छ अवस्था। पठारे खोलाको अवस्था हेर्नुहोस् है बर्खामा होइन, आज भदौ महिनाको 5 गते कि 4 गते यस्तो छ अवस्था, देख्नुभयो कति सम्लो छ, यस्तो छ हालत, मेलाहरूको हालत,
मेलाहरूको हालत
गाह्रो छ, गाह्रो छ हो, हामीलाई गाह्रो छ, हालत छ हालत। शारदा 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 अलिअलि पुऱ्याउँछ नि, पानी त पुरै छ क्या, पानी त पुरै छ क्या, पुरै त लाग्यो यार। ओ भाइ, ओ पानी पानी आयो, ओ नै पानी आयो गाइज। यता लाग्यो त्यहाँको होइन
पानी परिरहेको वर्षातको समयमा जब हामी मेलामा पुगिसकेका थियौँ तब 3 बजिसकेको थियो लगभग लगभग र मान्छेहरू जो मेला भर्न आउनुभएको थियो उहाँहरू चाहिँ फर्किने क्रम जारी थियो र हामी बेरखामा गयौँ कि जस्तो पनि लागेको थियो। करिब करिब 1 घन्टा पानी परिरह्यो र त्यहाँ रहेका कतिपय मेलारूहरू चाहिँ फर्किरहनु भएको थियो भने कतिपय मेलारूहरू चाहिँ अब फर्किन लाग्नु भएको थियो। यो अवस्थामा हामीले पक्कै पानी चाहिँ फाट्नेछ र थोरै भए पनि लाखे चाहिँ नाच्नेछ भन्ने, पानी फाट्छ कि फाट्छ कि भन्ने हामीले आशले चाहिँ बसिरह्यौँ बसिरह्यौँ पर्खिरह्यौँ र पनि पानी चाहिँ अझै जोड जोडले परिरहेको थियो। बर्सातको पानी हो के फाट्थ्यो।
हेलो केटाहरू, छ त के हुन्छ त, के हुन्छ त?
करिब करिब 1.25 घन्टा जति बसेपछि लगभग लगभग पानी चाहिँ अब रोकिसकेको थियो। अब भने लाखे नाच सुरु हुन लागिरहेको थियो। हामी अब लाखे नाच नाच्ने चाहिँ स्थानतर्फ अघि बढ्छौँ। साथीहरू, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, जस्तो लाग्यो उस्तै कमेन्ट गरिदिनु होला र च्यानल सब्सक्राइब गरेर साथ दिनु होला, एक सेयर पनि गरिदिनु होला है त। ओके, बाँकी लाखे नाच।
यहाँबाट एन्टी लाइट परेको उताबाट राम्रो देखिन्छ क्या। यो लाइट पऱ्यो। लाखे नाचको अवस्था। ल दामी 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 भिडियो, ल भिडियो क्लिप है। हाम्रो साथीहरू, हामी सबैजना हामी गाउँका होइन।
लाखे नाचिरहेकै समयमा हामीले थोरै साइडतिर बसेर गाउँतिरका साथीहरूले छोटो क्लिप लिएर रमाइलो गरेका थियौँ र सबैजना उहाँहरूले भिडियो हेर्नुहुन्छ। च्यानल सब्सक्राइब पनि गरेका छौँ है। यस्तै।
लगभग लगभग लाखे चाहिँ नाचेर सकियो। अब चाहिँ यो लाखे मार्ने चाहिँ हुनेछ। ए।
पुरानो पुस्ता मऱ्यो भने चाहिँ यार गाह्रो पर्छ भने।
अलि अलि एउटा लिनुपर्ने आएको छ। लाखे आएन त।
होइन,
लाखे मार्ने परम्परागत। जसरी श्रीकृष्ण जन्माष्टमीको दिन लाखे जगाइन्छ र त्यसको भोलिपल्ट दिनभर नाच गरेर बेलुकातिर चाहिँ लाखे मार्ने परम्परा चलिआएको छ। र यो लाखे मार्ने क्रममा चाहिँ लाखे जो मुखौटा पहिनेर नाचिरहेको हुन्छ उसले चाहिँ अनुनय विनय गरिरहेको हुन्छ कि नमार्नका निमित्त, र सेतो कपडा सेतै सेटा बाँधेको जो अर्कोजना हुनुहुन्छ उहाँले चाहिँ मार्नुहुन्छ। र बाँकी अर्को एपिसोडमा हेर्नेछौँ हामी कसरी लाखे मारिन्छ है त। Keep in touch guys, bye bye, take care. Channel subscribe गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोला।